भिडियो लामो हुने भयो, अब एकैचोटि रेडी भएपछि देखाउँछु म। त्यो बेलासम्म सब्सक्राइब हान्नु भयो भने ट्याक्क सब्सक्राइब, लाइक, सेयर, कमेन्ट त छँदैछ है त गाइज। है आउँछ। 4 घन्टा लगभग लाग्यो यार त्यति पाक्नु भनेपछि कस्तो पकायो होला मैले। सूचना सूचना सूचना, अत्यन्तै चालु अवस्थामा रहेको कालिज फर्म भाडामा रहेको सूचना। बल्ल मिलो। भाडाको रेट दर आपसी समझदारीमा हुनेछ। मलाई यो मोबाइल कस्तो देखेछ?
देखेछ।
कस्तो मान्छे हो झन्।
पर्ख न बाबु, किन र छिटो कि छिटो गराइराख्ने?
छिटो छिटो छिटो।
Welcome to my new vlog. फेरि नयाँ दिनको नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ है त। अहिलेसम्म लाइक सब्सक्राइब के अरे कसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, लाइक सेयर कमेन्ट त छँदैछ। आज चाहिँ विशेष अब खासै त केही छैन, अब यता तल भङ्ज्याङबाट घरतिर जाने कुरो भयो, घरतिर जान्छु। अनि घरतिर गएर के के हुन्छ, घरतिरको माहौल चाहिँ नि म तपाईँहरूलाई सर देखाउँछु है त। यहाँ बाबु र बाबु पोखरा गइहाल्यो हिजो, आजबाट यहाँ सुनसान छ घर। मौसमले फेरि च्यालेन्ज दिन लागिसक्यो है, यस्तो छ मौसम। अब चाहिँ यता ड्याङ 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 लाएर यो घोडा चढ्ने सिधानी जाने हो। अब बाटो कस्तो छ, तर्न सकिन्छ सकिन्न, तरियो भने ठिकै छ के अरे, नतर्यो भने अब के गर्ने, बाइक त्यहीँ खोलामा। अब यस्तो गरेपछि अब यहाँ घरमा हिजो गएँ घरका जान पोखरा, आजबाट एक्लै छु गाइज। अब यस्तो छ है हाम्रो यहाँ। फेरि यता बिचमा फेरि अलिकति खुल्ला जस्तो भयो, घाम कहाँबाट निस्केछ त्यहाँ, बादलभित्रबाट निस्केछ घाम चाहिँ यहाँ। फेरि हाम्रो यहाँको मौसम अलिक गाह्रो छ। अनि तपाईँहरूको एरियातिर कतिको जाडो छ कुनि, हाम्रो यहाँ त यस्तो जाडो भएर ट्याक्क लगाएर ज्याकेट सकेट लाउने, अब यहाँ टोपी लाउनु पऱ्यो, टोपी लाएर अनि सर घर जानु पऱ्यो गाइज। अब यता त यस्तै छ है, आँगन आज त राम्रै छ के अरे ओभानै छ के अरे, अहिलेसम्म पानी परेको छैन। अब कति बेला गुटुङटुङ आउने हो फेरि, अब के हुन्छ। भिडियो चाहिँ हेर्दै गर्नु होला। अनि अघि भनिहालेँ, जो नयाँ हुनुहुन्छ भने सब्सक्राइब हान्नु, लाइक कमेन्ट छँदैछ। ल है त गाइज, अब त भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। टिहाँ पारेर
ढोल त होला, एकदमै झारेर लैजाए कि खसेर सकियो।
केमा हालेर अनि के नि ल्याएन।
यहीँ फाइदा छ नि। झार्ने
अह हेलो गाइजहरू,
नमस्ते गर गाइस मामा।
झार्नेमा
नमस्ते, के हुँदैछ
मेहेन्दी लाउँदै हो भन न।
हो र?
म झारिदिन्छु लैजा है।
लान्न क्या,
किन त्यो यत्रो यत्रो छ त्यो वाचा राख्ने कि
यहीँ ल्या बनाएर नराख्ने।
के भन्नु
यहाँ खोइ सिमी है कसले।
ल मामालाई लगाइदिनु।
खोइ कस्तो लाग्यो देखाऊ भाइ।
बटरफ्लाई देखाइदेऊ न भर्खर बनाएको।
खोइ ए
अघि नै यो आफै बनाएको,
अँ
आमालाई लगाइदिएको भन।
आमालाई पनि लगाइदिएको।
खोइ भात पाएको छैन?
पाक्यो नि, खाइसक्यो हामीले भोक लाएर।
खाइसक्यो मान्छेले।
ए कति छिटो हो त नि,
फोन गरेपछि फोनै लान अनि
फोन त लातो त।
अब पहिला गरेको नि।
मासु भात
लोकल कुखुरा,
ल ठिक छ।
ए बाबा
लोकल मिट भनौँ न त।
बेचिदियो क्या मामाले पिङ, पक्कै हो। ढाँटेकै होइन। मम्मीलाई सोध्दा नपत्याए, मैले मम्मीलाई नि दिएँ त्यो पैसा अलिकति, तिमीलाई दिएन मम्मीले?
त्यसकै साइकल किनिदिएको।
ए ला, पिङ बेचेर साइकल किनिदियो रे। ए मेरो नि छ बन्दुक हानौँ,
खायो नि त, फायर फायर
वाटर गन हानौँ।
फायर फायर गर्दैन।
डिसु डिसु डिसु
अब पिङ्दैन,
पिङ बेचिदियो के, किन ढाँट्ने हो र?
ढाँटेछ। ए पिङ्दिन,
पिङ बेचिसक्यो अनि बेचिसक्यो, बेचिसक्यो, बेचिसक्यो।
बेची छैन, बेची छैन। यति छैन,
हामीले कति धेरै पैसा ल्याएको पिङ बेचेर, तिम्रो पिङ बेचेर। अनि
मेरो होइन,
हो, अनि हामी त खेल्नै मिल्दैन त, ठुलो मान्छे खेल्न मिल्छ? मिल्छ, मिल्दै मिल्दैन अझै।
मामाको त्यो।
होइन मेरो त ऊ च्याउ फलेछ घरभित्र है, गजब फल।
फल्यो।
आई
राम्रो राम्रो भयो कि, त्यही भएर राम्रो हो नि च्याउ।
आमा कहाँ छ भन्नु, अनि मामाले झिक्नु।
च्याउ फलेछ गाइस घरभित्र।
कसैले देखेको त्यस्तो च्याउ फलेको भन्न।
तरकारीको दुखै छैन क्या यहाँ, होइन?
घरैभित्र च्याउ,
तरकारीको दुखै छैन, घरैभित्र च्याउ होइन
बाहिर त झन् कति हो कति
हो कि होइन? क्यारोन मिस हो
होइन
हो।
होइन भन्छ, पक्कै हो, हो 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 पक्कै हो।
होइन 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 होइन।
अहिले वाटर गनले उता भेत्तातिर पुऱ्याइदिउँला फेरि। ल छेडिदिउँ भेत्तातिर, घरभित्र पुऱ्याइदिउँ आगो बालेको ठाउँमा। आगो बालेको ठाउँ पुऱ्याइदिन्छु फेरि म त। त्यस्तो लुक्न त पाइन्न नि, त्यो त मम्मीको पछाडि लुके त कहाँ हुन्छ त नि। अनि मम्मी ठुलो तिमी सानो, अनि मम्मीलाई धकाल्दै धकाल्दैन नि यो पानीले। यहीँ बस्नुपर्छ यहीँ, नत्र भने फेरि बेचिदियो के कता पिङ हो र। दुश्मन आया, दुश्मन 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 आया दुश्मन। यो च्याउमा हाल्नुपर्छ यो पानी खोइ, अनि पो छिटो बढ्छ। यहाँ पानी हाल्यो भने छिटो बढ्छ के। खोइ त नि तिम्रो गनले काम पनि गर्दैन त।
पानी भ्यायो।
कहाँ भ्याउने, मैले कति धेरै थापेको। ए T T T T T T T कुकुरले मुते जस्तो है, हो कि होइन? कता हिँडेको गाइज? आरू टिप्न हिँडेको। यहाँ बाहिर जानु पर्दैन कि, यहीँ छ त, आँखा देखेको छैन। यी this is आरू। आरू हेर्नु गाइज, यी साउने आरू होइन, साउनमा फल्नेलाई साउने आरू हो कि होइन? यहीँ छ क्या, नजिकै छ, यी सजिलोमै छ त। 1 2 3 ल समात है, धोरा खानुपर्छ है। त्यहीँ अनि कता हाल्ने त नि? यहाँ त केले खान्छ यसलाई त, घाइते बनाएको छ। घाइते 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 घाइते। चारवटा भयो के? त्यो मिल्छ के खाना, काटेर सफा गरेर खासी चलेका। अब यता जानु पर्यो। हेर्नु गाइज कसरी जाने हो गाइज। ऊ त्यहाँ कति धेरै छ। ऊ म टिप्छु अनि खिच्छु है गाइज, यहाँ अप्ठ्यारो भयो।
के धेरै छ
आरू खामै गाइज, आरू
राखिनु पर्छ कि तिससम्म त छिरिँदैन फेरि।
यस्तो गर्ने। देखेछ मलाई यो मोबाइल
खसेको खसेको
देखेछ।
कस्तो देखेछ? कस्तो मान्छे हो झन्।
पर्खन बाबु, किन र छिटो कि छिटो गराइराख्ने?
छिटो छिटो
तिम्रो दाँतले टोक्छ आरू, खोइ टोकेर देखाउ त एकचोटि।
मिसिन ल्याएर आउँदै एकदिन यो काट्दा म त्यो मिसिन उ गर्ने सिक्छु त्यो यिनीहरू काटेर राख्ने, यो खाटको त्यो बनाउने, यिनीहरू काट्ने म सिक्दिन्छु।
दाँत फुक्दै आयो है।
त्यो मिसिन लिएर आउँछ, मैले गर्ने दाउरा टिप्ने यता त्यो सजिलो हुन्छ।
कस्तो
त्यो चलाउँदै चलाएन, त्यो खाने त्यो राम्रो रहेछ, त्यसले चलाउनु
खै
त्यो एकछिन चलाएर यही यिनीहरू काट्ने, त्यो खाटको हाल्ने, त्यो दाउराहरू काट्यो, तिनीहरू काटेर सिक्नु पऱ्यो।
पर्खेन बाबु, किन र?
मिसिनले गर्छ जस्तो त हुन्न अहिले। लिएर आउँदाखेरि यो खाटो यो ढोटे उ गरेर यहाँ नापेर काटिसक्यो।
यस्तो भित्र के हो? भित्र के हो?
खोइ त्यो भित्र यस्तो हुन्छ कि केटा, बिउ हुन्छ कि बिउ, बुझ्यो?
गाइजहरू तिमीहरू कत्रो भयो हाँ? यिनीहरू भङज्याङबाट आएको हो कि? ए अहिले त डेन्जर ठुल्ठुलो भएर त हेर टुई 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 टुई। ल हेर त बत्ताको उल्टे। खै यसको अर्को ग्रुप हाम्रो उहाँ भङज्याङबाट सिधाने बसाइ सरेको गजब रमाइलो भएर त। ए राम्रो त आत्तिएर बिचराहरू चर्नलाई कता हो। एउटा त्यहाँ उल्टेको बिउ, त्यो पोथी, यो पोथी, यो भाले, त्यो भाले, अर्को दुइटा कता गयो? आत्तिएछ बिचराहरू चर्नलाई। यता 5 उता 2। यो बासेको त यिनीहरू होइन होला, त्यो अर्को दुइटा अर्को होला उ तिनीहरू। अनि यिनीहरूलाई नि छोड्दै हुन्छ कि के त छैन अहिले बारीमा। घाँस त कुच्चे हुन्छ क्या कुखुरा।
यो पछाडि त्यो जग्गा चाहिँ चढ्दै तुर्किँदै आयो त्यो
ल गाइज रमाइलो भयो यिनीहरूलाई। ल बाई बाई गर,
बाई गर्नु मामा।
बाबाई गर्ल, बाई बाई
बाई बाई गर्नुहोस्।
बाई बाई
खोइ
बाई बाई मामा भनिदिनु न सानो।
बाई बाई। या कति छुटेको।
त्यो भैँसीहरू ब्याउनु छ छैन
यो बल्ल अहिले भयो लैनो गह के अरे उस भयो
मलाई फिस मारेर ल्याइदिनु है भन्न।
कुन चाहिँ?
राँगो गयो ठुलो, राँगो लाग्यो अस्ति भर्खर।
यहाँको त भाँचो लाउँदै गर्छ त, यो त भैँसी गर्छ।
मामा फिस मारेर ल्याइदिनु है भन क्या भोलि।
त्यो त भएन, अब बल्ल अस्ति राँगो लाग्यो,
ए यहाँ त घाउ भइहाल्यो।
अब अर्को साल जेठामै भ्याउँछ होला।
राँगो कसको र त?
कसको कसो एउटा वनको आएको थियो के अरे, फेरि त्यसलाई भयो अनि गयो,
बानी।
अलि दिन बसेको थियो त्यहीसँग।
यही महिनामा हो भएको, साउनमा कति कति हो?
अँ साउनमै हो, साउनमा लगभग लगभग असारको अन्तिमतिर हो
असार साउन कहाँ जेठको
होइन क्या यो राँगो लाग्यो भनेको असारकै अन्तिमतिर हो।
असारमै हो। वैशाख जेठ, वैशाख जेठ,
जेठको अन्तिम, जेठ कि वैशाखको अन्तिम कि जेठा?
वैशाखको
अर्को काल त गएको छैन।
कालो अलि पछि भदौ असोजतिर गयो जाला, अहिले त गएन।
यहाँको त अलिक पछि यो भाँचो हल्दै आएको छ यो।
त्यो त बल्ल भयो। ल म त लागेँ, ल बाई बाई।
ल त ल बाई बाई।
उता त अँध्यारो भइसक्यो।
ल राम्रोसँग
ओ पुन्टे बाई बाई।
बाई बाई। ल त्यसले गर्ला फेरि बाई।
अहिले त पछि पछि जान्छ।
क्यारन खोइ मामा त जाने, बाई बाई
समात्दै समात्दै हिँड्ला,
बाई बाई मामा भन्नु ल।
समात्नु के हिँड्ला।
आइज, आउँछ आउनु त।
राम्रोसँग जानु सास भन्नु मामालाई।
पछि पछि आउने के हो। म चाहिँ अहिले ठ्याक्कै पाखा गाउँको माथि गाइस सिधानीको भ्यू हेर्नु है। अब यहाँबाट सर यहाँबाट चाहिँ हाम्रो गाउँ चाहिँ उता तलतिर हाम्रो माथि पाखा गाउँ भन्छौँ हामीले। यता चाहिँ पाखा गाउँ भयो। अनि उहाँ चाहिँ दुई पाखे, त्यो मुनि हाम्रो घर, अनि उता पारी चाहिँ नि चाटौँ साटौँ के के छ त्यता भयो। अनि यतापट्टि यता घाम लाग्छ, तलतिर बैडाँडा के अरे बैडाँडा सैडाँडा, यहाँ तल थुजु एरिया चाहिँ थुजु है गाइज। एरिया मुनिको चाहिँ उतापट्टि चाहिँ दमदमे कुद्दी डाँडा भयो। जे होस् घाम चाहिँ यस्तो छुट्टाएर लाग्छ कि अंश छुट्टा जस्तो, हामीलाई त सौतनी आमाको छोरा जस्तो गर्छन् कि। ल हेर्नु त माथि भङज्याङतिर पुरै अन्धकार छ। अनि यहाँबाट यता यता फेरि आधीबाट तलतिर पुरै घाम छ, फेरि टल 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 पोल्ने गरेर तालु पोलिन्छ होला घामले। के गर्ने अब, यस्तो छ है। यता यस्तो छ, यस्तै छ गाइज हाम्रो यताको मौसम, हाम्रो यताको ठाउँ है त गाइज। अब घर गएर खानासाना खाएर भान्जीसँग एकछिन खेलेर आइयो। यता अब सर तपाईँहरूले गाउँको अलिअलि सर सिनारी भ्यू हेर्नुभयो। फेरि लाग्न पऱ्यो नि त गन्तव्यतर्फ।
गन्तव्यतर्फ लाग्नु पर्यो। अब यता हो गन्तव्य चाहिँ गाइज। सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गर्नु, hit the bell icon भन्छ नि त्यो युट्युबले दिने सेवा सुविधा जति सबै ड्याङ डुङ गर्नु है, केही छोड्नु हुन्न। परेको म बेहोरम लगाएँ। यो मेरो घोडा बिचरा, यो नभयो भने म क्यारेर हिँड्थ्यो होला। यस्तै छ जिन्दगी। यहाँ ड्रोन सट कुरो अब जानु पऱ्यो है त गाइज। अब घरतिर गएर यता केही भेटियो भने अब यता फेरि भिडियो चाहिँ हेर्दै गरौँ अन्तिमसम्म, जतिसम्म बन्छ त्यतिसम्म हेर्दै गर्नु। म चाहिँ भिडियो चाहिँ बनाउने कोसिस गरेको गरेको छु, तपाईँले चाहिँ हेर्दै गर्नु है त रेगुलर रूपमा है, नछुटाइकन हेरिदिनु होला नि, फेरि स्किप गर्ने होइन। कठै मेरो फार्मको हालत गाइजो, ल हेर्नुहोस् त। सूचना सूचना सूचना, अत्यन्तै चालु अवस्थामा रहेको कालिज फार्म भाडामा त आएको हुँदा तुरुन्त सम्पर्क राख्नुहोला भने जस्तो के अरे अलि मिलेन क्या हो यार। के तपाईँ व्यवसाय गर्न खोज्दै हुनुहुन्छ? व्यवसाय गर्नलाई ठाउँको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। तपाईँहरूलाई हामी एकदम सहुलियत दरमा कालिज अत्यन्त चालु अवस्थामा रहेको कालिज अब फार्म चाहिँ नि भाडामा दिने कोसिस गर्दछौँ भने जस्तो कि भयो मिलेन यार, अलि मिलेन क्या हो। सूचना सूचना सूचना, अत्यन्तै चालु अवस्थामा रहेको कालिज फार्म भाडामा रहेको सूचना। बल्ल मिलो, भाडाको रेट दर आपसी समझदारीमा हुनेछ भने चाहिँ। ल हेर्नु गाइज, अब मान्छे नबसी के लाउँछ र यी सब झाडी पलायो, केही छैन, घाँस पलाइछ, झाडी पलाइछ। यता फेरि अब घरको हालत त्यस्तो छ, खोरको हालत त्यस्तो छ। अझै त्यो अस्ति अलिअलि भित्र झाडीसाडी फाँडेको हामीले, झाडी नफाँडे भए त्यो कहाँ हेर्न हुने हुन्थ्यो र। ल हेर्नु त गाइज, यस्तै छ है अमृतसर। हेर है तिम्रो थल हो, गइहाल्यौ दुबईतिर। यहाँ घाँस पलाइछ, घाँस काट्न आऊ बा। हेर त यहाँ हामीले फारेको झाडी कण्ठकारी च्याप्प पलाइछ नि घाँस, तिमी लाउर पुग्यो बा। ल है हेरिछौ भने यसो विचार अरेस, घाँस काट्ने बेला भइरहेछ, बिहा जति बनाएछन्। ल आऊ बा आऊ, घाँस काट्न आऊ भनेर भन्न नमिल्ने होइन भान्सा क्यार्छौ। यस्तै छ गाइज हाम्रो खाइ तेरिका के भन्छ त्यसलाई, यस्तै छ गाइज हाम्रो चलन चल्ती भन्ने हो कि काम भन्ने हो। ए यता फेरि यहाँबाट त फेरि यस्तो मजा हुन्छ कि गाइज, ट्याक्कै फेवातालको टुप्पो पनि देखिन्छ कि। हेर यहाँ, ए हेर यो चाहिँ फेवाताल हो है गाइज। कम राम्रो ठाउँमा छ त यो ठाउँ। ओहो, फेवाताल देखिन्छ भनेपछि अब यो बादलले छेको यो पछाडि यो पुरै हिमाल हो। यतापट्टि यस्तो सरर हरियाली जङ्गल, यस्तो एकान्त ठाउँमा अनि हुँदैन त। अनि के गर्नु गाइज, ए के अनि अब मान्छे हुँदा र मेन पावर पाउने बेलासम्म यसो चल्या थियो। लोकल कुखुरा चाहियो हजुर भन्दा खर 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 लिन आइन्थ्यो गाइज। यता फेरि भान्जा र भान्जीले रौसी बसाल्ने थिए, च्याप्प हे रौसी ल्याऊ भन्न पाइन्थ्यो। अहिले त कसलाई भन्ने हो यहाँ, को न कसलाई अब, न रौसी न मान्छे न के, पुरै झाडी नै झाडी। यहाँ बसाल्ने थिए गाइजले, कहिले यहाँ बसाल्थे, फेरि पानी पऱ्यो भने त्यहाँ, घाम लाग्यो भने यहाँ च्याप्प रौसी बसाल्थे नि पार्टीहरूले तिन पानी।
ल हेर अहिले काँक्रा साँक्रा फलिछ, टमाटर खाइयो जे होस् दुई चार छाक। अब काँक्राले के भन्ने हो, टमाटर अझै फल्दैछ। यताबाट देखिन्छ होला है त टमाटर। ए यहाँ छ कि यहाँ टमाटर चाहिँ यस्तो गजबले फलिछ कि काँक्राले पनि हाँगा बिङ्गा त राम्रै हालिछ के अरे, फल्न क्यार नि हो। ल हेर्नु गाइज, अब मान्छे नभएर मान्छे नबसेपछि घर पनि त्यस्तै हुँदो रहेछ। क्यार्नुहुन्छ गाइज हो, यस्तै छ यार होइन। ल अब सिधानेदेखि राम्चेसम्मको टुर भयो, भङज्याङदेखि सिधाने, सिधानेदेखि राम्चे त ठिकै छ घरको खबर होइन त नि। गोरु सोरु पस्याएर हिँड्छ के अरे, गोरु सोरु नपसेपछि ठिकै छ भन्नु पऱ्यो। तेरिका साइलेरीमै म त ढले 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 भने चाहिँ अब फेरि गुर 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 जानु पऱ्यो। गाइज अहिले चाहिँ म यहाँ घर आएर यहाँ लगभग लगभग 4 वर्ष कटो 5 वर्ष पुगे छैन त्यो कोदोको चाहिँ नि जाँडलाई रक्सी बनाउन लागेको छु है त। ल हेर्नु त गाइज, भित्र किरा हल्का परेछ, अलि देखिँदो रहेछ। ए ल हेर्नु, यस्तो हुँदो रहेछ पुरानो हुँदै गएपछि। जाँड चाहिँ कस्तो छ थाहा छैन। यसलाई अब यहाँ ट्याक्कै यहाँ हालेर पकाउनु पऱ्यो, कस्तो हुन्छ हेर्नु है त। यहाँ अब यसको चाहिँ नि पाँच वर्ष 4 वर्ष चाहिँ कट्यो, 5 वर्ष अलि पुगेन। अब यसलाई चाहिँ आज ट्राई हानिदिने हो गाइज, आज नि यसको काण्डा नि भ्याइदिने है त। अब मायालु मायालु किरा अलिअलि बसेछ, तर कस्तो हुन्छ भन्ने कुरो चाहिँ पकाएपछि थाहा हुन्छ गाइज। यसलाई चाहिँ च्याट्ट पारेर पकाउनु पऱ्यो। आरी चाहियो यार, यो हो गाइज आरी, रौसी बस्छ यहाँभित्र है। भिडियो लामो भयो नि स्किप नगरिकन हेरिदिनु जति एक के अरे कमेन्टमा लेख्ने है गाइज। लामो छोटो जे भयो नि भिडियो स्किप नगरिकन हेर्ने कतिजना हुनुहुन्छ, त्यो उहाँहरू चाहिँ कमेन्टमा ट्याक्क लेख्नु है। अनि लाइक सेयर कमेन्ट त छँदैछ फेरि। अब यसलाई चाहिँ यहाँभित्र हाल्नुपर्छ क्या, सिस्टम यस्तो हो।
4-5 वर्षको मेहनत अहिले म चाख्दैछु है गाइज। हो यो चाहिँ नि 4 वर्ष पुरा भएर 5 वर्ष लगभग लगभग 12 चौको 48, 48 49 50 भनेपछि 50-51 महिना चाहिँ भयो है यो। अब यसको रिजल्ट कस्तो आउँछ अहिले चाख्नुपर्छ है सब मिलेर। के गर्ने अब यसलाई चाहिँ आज अब भिडियो लामो हुने भयो, अब एकैचोटि रेडी भएपछि देखाउँछु म। त्यो बेलासम्म सब्सक्राइब हान्नु भयो भने ट्याक्क सब्सक्राइब, लाइक, सेयर, कमेन्ट त छँदैछ है त गाइज। है फ्ल्यास आउँछ। 4 घन्टा लगभग लाग्यो यार त्यति पाक्नु भनेपछि कस्तो पकायो होला मैले, थोरै हो त नि,
अर्ग्यानिक तरिकाले भएको छ नि त।
This is local wine.
Gas निस्क्यो।
यो चाहिँ थोरै थोरै चाहिँ स्वास्थ्यको लागि राम्रो, धेरै चाहिँ
स्वास्नीको लागि हानिकारक भनेर आउँथ्यो नि पहिला पहिला एभ्री टाइम।
आम्बो होइन त, अझै आउँथ्यो होला अर्जुन त, उम्लिँदै रहेछ त।
यो त नि पानी नसुकुन्जेल उम्लिन्छ नि त्यसरी गर्छ।
ए
यहाँ हामीलाई हतार छ फेरि, हतियार खाम भएछ।
ल, यो चाहिँ प्योर तिन पानीमा उतारेको है,
कता गयो भाँडाकुँडा?
होइन अर्जुन दाइ? तपाईँहरूलाई पनि यस्तै कोदोको लोकल खान मन लाग्छ भने
भाँडा ठुलो भयो यार।
आम्बो भेरी लिटल बिट, हाँडीको त आधा भएछ।
हो र
this is तिन पानी, त्यही भएर थोरै भएको। तपाईँलाई केही भन्न ह?
चाखेपछि भन्छ।
ए
भाँडा झन् अलिक बदमास रहेछ, फोहोर। हटपट छिर्छ कि छिर्दैन फेरि यस्तो छ कि समस्या,
गाह्रो छ गाह्रो। अर्ग्यानिक हातको सदुपयोग गर्नु पर्यो, भगवान्ले दिएको अर्ग्यानिक हात।
यो यस्तो बिहान
केही हुन्छ क्या अब।
अब चाहिँ कुन कुन कोमा पुग्छ।
सब त्यही त्यसै ठुलो भयो भनेर।
ए ठिकै रहेछ नि भाँडा। बाँच्न खतरा आइछ, भिडियोमा आएन होला है। छे
अलिअलि बास्ना आयो भिडियोमा नि।
तपाईँहरू पनि चाख्नुहोस् है त भिडियोबाटै, होइन?
राम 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 मरौटी
खतरनाक हो।
राम राम मराउटी फेरि बसाली राख्ने हो कि अर्जुन दाइ?
कहाँ बसाल्ने?
ए
यहाँ फेरि चिज काटिहाल्यो बस्न मिल्छ
ल, यो चाहिँ 4 वर्ष राखेको रे अर्जुन दाइले, 4 वर्षमा पारेको जाँड।
कडै आउँछ होला तर अर्जुनलाई पनि।
यहाँ छ है त्यसको भाँडा चाहिँ यो हो फेरि ढोल, त्यो अर्कै हो फेरि, त्यो अर्कै प्रोडक्ट।
उता नि।
लगभग लगभग 50-52 महिना भयो क्या।
ल है त, तपाईँहरू आफै बुझ्नुहोस् कति भयो के भयो भनेर। यसमा आउँछ नि रक्सी, फेरि कतिलाई थाहा छैन भने यो चाहिँ भित्र हुन्छ। उता तराईतिर त पुरै उसमा पार्छ, पाइपमा आउँछ के अरे है अर्जुन दाइ? यो खायो भने चाहिँ रुगा चट्टै। त्यो त चिस भइसकेछ। ल यो पनि उतार्छ। यसलाई फेरि चिनी हालेर गर्न मिल्छ?
होला।
यो रिमेक हुन्न, फालिदिने कसले बना
अब यसलाई चाहिँ यसरी निकाल्न पर्छ, फेरि भाँडा धुन पर्छ, नत्र फेरि भोलि
भाँडाको डेट फिनिस।
एक्सपायर हुन्छ, रेस्ट इन पिस हुन्छ भाँडा फेरि।
तातो भएर यहाँ उचाल्नै सकेन।
एक लट फाल्यो, अब यो एक लट। अब चाहिँ तात तातै यसको न्वारन गर्नुपर्छ। खाएर मात्रै भयो त नि साथीहरू। ल हेर्नु कति गाह्रो है अर्जुन दाइ,
ए यो
यो खरानी उडेछ।
रहर मात्र हो कि
ल अर्ग्यानिक स्टाइलले ल हेर्नुहोस् है तपाईँहरूले।
यसलाई हो कि दिनु पर्ने।
अर्जुन दाइले देब्रे हातले घुमाएर
नारीको पावर देखाउनु पर्यो।
देब्रे हातको पावर देखाउँदै है अर्जुन दाइले यहाँ। त्यो भित्रको त त्यो कडले गरेर कस्तो टिलिक्क पारेको है। बाक्लो है पातलो है भाँडा?
यो भाँडा त धेरै पुरानो हो, चुइछ अलिअलि, त्यही भएर धेरै मात्नुहुन्न बाहिर त, गाह्रो छ नि यो।
पातलो भएछ। 90s भाँडा हो यो।
90s भन्दा नि पहिलाको होला, 80s होला।
हो।
बज्यूहरू भर्खर यहाँ भङ्ज्याङ आउँदा ल्याएको रे
ओ my God,
भनेपछि
यो चाहिँ नि थुप्रै भएछ भने बुझ्न पर्यो।
कति पकाएर खुला होला यसले।
अनि आजकल त सिलपटको भाँडामा सबै है।
ए त्यो ठस ठसै बनाउने रोग,
अन्त नि अझै त्यो पाइपबाट निकालेको कस्तो पाइप गर्न त भन्छ है।
त्यो त बानी नपरेको हामी जस्तोको त नाकबाटै जान्न, मुख पनि जान्न नाकबाट। यति गरेपछि भोलि जानलाई सजिलो हो गई। टल्क्यो। ए यता पनि छ नि एउटा।
टल्क्यो।